एकचोटि फेरि सबैलाई जय मसीह। तपाईँले यो मौका मलाई दिनुभएको लागि र तपाईँहरूसँग यो परमेश्वरको वचनबाट केही राख्नको लागि दिनुभएको लागि धन्यवाद। एमा मलाई एउटा घडी दिनु नि, घडी। सरी, मैले घडी मागेँ किनभने म टाइमदेखि बेसी जान्न चाहदिनँ अहिले। र मैले मेरो सन्देशको जुन चाहिँ शीर्षक मैले दिएँ हजुरहरूलाई, रिचिङ the अनरिच। अनि वास्तवमा सिधै नेपालीमा भनौँ भने अहिलेसम्म सुसमाचार नसुनेकाहरू या सत्य अहिलेसम्म नबुझेका, नसुनेका या त सुसमाचार नपुगेकाहरूलाई परमेश्वरको सही कुरा, सत्य कुरालाई पुर्याउनु। र वास्तवमा यो मिसनको शब्द हो रिचिङ the अनरिच भन्ने, जो चाहिँ जहाँ अहिलेसम्म कतिवटा यस्ता जातिहरू छन् र जनजातिहरू छन् जसले अहिलेसम्म सुसमाचार सुनेको छैन, येशू को हुन् भनेर उनीहरूले बुझेका छैनन्। तिनीहरूको बिचमा गइकन प्रभु येशू ख्रीष्टको विषयमा सुनाउने कुरा हो। आज धेरैले यतिमा मात्रै बुझिरहेको छ। त म तपाईँलाई हजुरलाई चाहिँ के बताउन चाहेको भने चाहिँ, यो कुराबाट अझै म यसलाई हाम्रो आज गहिराइमा म जान चाहन्छु। जस्तो लुका 5:31 र 32ले पनि भन्छ, प्रभु येशू ख्रीष्टले भन्नुभयो, एउटा वैद्य डक्टर चाहिँ जो चाहिँ एउटा स्वस्थ मानिसहरू छन्, जो चाहिँ सन्चो छन्, उनीहरूलाई डक्टरको आवश्यक पर्दैन। तर जो बिमारीहरू छन्, जो सिकस्त छन्, उनीहरूको निम्ति डक्टरको आवश्यक पर्दछ। र जो मान्छेहरूलाई आवश्यक छ, निड छ, कति कुन जग्गा उनीहरूलाई खाली छ, त्यो जग्गाको लागि चाहिँ चाहियो। र वास्तवमा यो रिचिङ अनरिच भन्ने कुरा चाहिँ के हुन्छ भने हराएकोहरूलाई खोज्नु, जो हराएको छ उनीहरूलाई खोज्नु हो। अनि खोज्नुको मतलब नै यो बुझिन्छ कि त्यो कुरालाई पाउनु। जब कुनै कुरा महँगो कुरा या त महत्त्वपूर्ण कुरा जब हामीले हराउँछौँ, हराउनुको मतलब के हुन्छ भने खोजेको बेलामा जब हामी पाउँदैनौँ, जब खोज्छौँ त पाउँदैनौँ, त त्यो कुरालाई हामीले खोज्छौँ। तर यस्तै कुरा मात्रै खोज्छौँ जो चाहिँ हामीलाई काम लाग्छ, आवश्यक पर्दछ, जसलाई धेरै मोल तिरेको छ, जसको मोल छ, महत्त्व छ, त्यस्ता कुरा खोज्दाखेरि, हराउँदाखेरि हामीलाई विश्वास लाग्छ। हाम्रो हातको साधारण मोबाइल होस्, साधारणभन्दा साधारण मोबाइल पनि, जुन मोबाइललाई हामीले एक वर्षभन्दा बढी या धेरै समय चलाइसकेका छौँ भने त्यसको दाम हुनसक्छ, त्यो मोबाइलको दाम 1000 रुपियाँ, 2000 रुपियाँ, 3000 रुपियाँ। त्यो हराउँदा हामीलाई धेरै दुःख लाग्छ। त्यो कति महँगो मोबाइल भनेर होइन, तर त्यो मोबाइलभित्र कति चाहिँ आफ्नो फोन छ, कति कुराहरू छ त्योभित्र, त्यो हराउँदाखेरि हामीलाई ठुलो खेद हुन्छ। दामसँग मन माने छैन। हुनसक्छ हाम्रो जीवनमा 200 रुपियाँको मनी पर्स हराउला। 200 रुपियाँको मनी पर्स हराउँदा यो त 200 रुपियाँ त हो यो मनी पर्स भनेर हामी कहिले पनि त्यसलाई त्यतापट्टि जाँदैनौँ। तर 100 रुपियाँ या त 200 रुपियाँको मनी पर्सभित्र आफ्नो के के चिज छ, कति रुपियाँ छ, या त के के डकुमेन्ट्सहरू छ, के के कागज राखेको छ, त्यसको हामी याद राख्न थाल्छौँ। अनि कसैले त्यो मनी पर्सको दाम कति त्यो तिमीले हराएको भन्दा मेरो 200 रुपियाँ, लु 1000को मनी पर्स ल्याउन त भन्दा हामी कहिले पनि सन्तुष्ट हुँदैनौँ, किनभने त्यो भित्र धेरै इम्पोर्टेन्ट डकुमेन्ट्स हामीले राखेका हुन्छौँ। हामीहरूको जीवनमा पनि आज धेरैपल्ट रिचिङ the अनरिच भन्नाले जीवनमा यस्तो हामीमा जानुपर्छ, कुनै यस्ता महत्त्व कुराहरू, एकदमै इम्पोर्टेन्ट कुराहरू, ईश्वरीय कुराहरू लस्ट भएको छ, हराएको छ, ती कुरासँग कहाँ हराएको छ भन्ने एउटा त्यसलाई त्यहाँसम्म पुग्नु हो। जब म नेदरल्यान्डमा थिएँ, जाँदाखेरि एउटा बजारमा एउटा चाबी बेच्दै थियो क्या, मजाको चाबी बेच्दै थियो। त्यो चाबी चाहिँ के थियो भनेदेखि चाहिँ कसैले चाबी हराएको छैन, अब मैले चाबी हराएको छ भने मैले सुसेली मार्नुपर्ने क्या, यसरी सुसेली सुसेली मार्दा त्यो चाबीले पनि जवाब दिँदो रहेछ क्या, सुसेली गर्दो रहेछ। अनि जब सुसेली मार्दाखेरि त्यो चाबीले चाहिँ सुसेली मार्दा जवाब दिँदो रहेछ। अनि फटाफट बाटो बजार बाटोमा बेच्दै थियो, हामीले पनि किन्यौँ, किन हामीलाई चाहिँ लाग्यो हो कोही बेला हामी चाबी हराउँछौँ, घरमा कहाँ राख्छौँ कहाँ राख्छौँ, र सुसेली मार्ने साथ घरको कुनाबाट सुसेली गरिदिने क्या, त्यो त राम्रो लाग्यो, कति मजाको कुरा। फेरि पछिबाट मैले सम्झेँ, होइन मैले चाबी हराएँ, अनि कसैले सुसेली मारिदियो भने त थाहा पाइहाल्छ त, फेरि उसले त लान्छ त त्यो भनेर क्या। र आज हाम्रो जीवनमा हराएको कुरालाई पाउने भन्ने कुरा हो। अनि त्यो रिचिङ the unreached भन्ने कुरा चाहिँ मैले अघि भने, जो चिज हराएको छ त्यसलाई खोजेर निकाल्नु। वास्तवमा धेरैपल्ट हामीको जीवनमा हामीले धेरै कुराहरू हराइपठाउँछौँ या त खोजेको बेलामा पाउँदैनौँ, किनभने त्यसलाई हामीले ठिक जग्गामा हामीले राखेका हुँदैनौँ। हामीले ठिक ठाउँमा नराखेको कारणले गर्दाखेरि हामीले खोजेको बेलामा ती कुरालाई हामीले पाउँदैनौँ। प्रिय, म आज तपाईँलाई आत्मिक कुराको कुरा गरिरहेको छु। मलाई कोही बेला खुब मजा लाग्छ, दबाई दोकानमा म जान्छु, हजारौँ दबाई उनीहरूले ती ठुलो दबाई दोकानमा औषधि पसलमा दबाई राखेको छ, तलदेखि माथिसम्म राखेको छ, डल्लै राखेको छ। जब एउटा दबाई म लेखेर दिन्छु, त्यो दबाई बेच्ने मान्छे सिधा गएर टपक्क त्यो दबाई टिपेर टक्क ल्याइदिन्छ क्या, दिन्छ। यति मलाई मजा लाग्छ कि टक्क दिन्छ। अनि कसरी त्यो एउटा चिज टक्क पाइहाल्छ, किनभने फेरि त्यति मात्रै हेर्दैन म, उसले फेरि मलाई जब त्यो दबाई दिन्छ, उसको त्यो बट्टा उसले जहाँबाट निकालेको छ त्यही नै राख्छ, उता राख्दैन। अनि जुन चिज जुन ठाउँमा हुनुपर्छ त्यही नै राख्छ। आज हामीले थुप्रै कुरा हामीले हराएको कारण चाहिँ हामीले ठिक ठाउँमा नराखेको कारणले हो। त्यो हामी यो लुका 15 अध्यायमा त्यो भेडा हराएको देख्छौँ। त्यसमा वास्तवमा ऊ हराउने थिएन यदि त्यो बगालमा ऊ सँगसँगै आएको भएदेखि। सबै बगालहरू, भेडाको बगाल आफ्नो खोरतिर लागे, ऊ किन बाहिर कतातिर गयो? ऊ जब बाहिर नहुनु पर्ने जग्गामा ऊ जान्छ तब त्यो हराउँछ। र यसरी आज वास्तवमा रिचिङ the unreached भनेको चाहिँ हराएको कुरालाई हामीले भेटाउनु हो। म एउटा सोसल वर्क गर्छु, रम्फूमा बसेर म के गर्छु भने थुप्रै थुप्रै बिमारीहरूलाई म विभिन्न डक्टरसित उनीहरूलाई कनेक्ट गराइदिन्छु। कलकत्ताको हस्पिटल, नामी हस्पिटल, त्यसपछि तल सिएमसी भेलोर भन्छ, एकदमै नामी हस्पिटल, चेन्नाईको हस्पिटल, अनि त्यसपछि हाम्रो केरलाको हस्पिटलमा विभिन्न बिमारीहरूलाई म त्यहाँनिर हस्पिटलसँग, डक्टरसँग म कनेक्ट गराइदिन्छु। ती डक्टरहरूसँग मेरो राम्रो सम्बन्ध छ। अनि हजारौँ, कतिले लाखौँ रुपियाँ पैसा खर्च गरिसकेका हुन्छन् सिक्किममा, सिलगढीमा बसेर, तर उनीहरूले त्यो बिमारीबाट छुटकारा पाएको हुँदैन। जब उनीहरू म कहाँ आउँछन्, उनीहरूलाई याद छ मैले यो काम गर्छु भनेर, अनि म उनीहरूलाई के गर्छु भने त्यो डक्टरसँग सम्पर्क गराइदिन्छु। अनि उनीहरू सजिलै ट्रिटमेन्ट गरेर, कतिलाई त म आफै लिएर जान्छु, लिएर गइकन ट्रिटमेन्ट गराएर फर्काउँछु। मैले आज किन यो कुरा भन्दैछु भनेदेखि धेरैपल्ट मानिसहरू बिमारले मर्दैनन्, तर सही त्यसको कहाँ के बिमार हो पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि ती बिमारीहरू मर्छन्। मानिसहरू बिमारले मरेका होइनन्, तर सही प्रकारको ट्रिटमेन्ट नपाएर मरेका हुन्। थुप्रै दबाई खाएर हुँदैन, तर सही दबाई नपाएर मानिसहरू चङ्गाई हुँदैनन्। मैले आज यो भन्नु चाहेको चाहिँ आज डक्टर त्यो डक्टर हो, सही डक्टर हो जसले महँगो महँगो दबाई दिन्छ भनेर होइन, तर एउटा मान्छेको सही बिमार चाहिँ के हो, त्यो बिमार पत्ता लगाउनु चाहिँ रिचिङ the unreached हो। त्यो बिमार भेटेकै छैन। एउटा बिमारीलाई मैले पठाएँ जसले लाखौँ रुपियाँ खर्च गरिसकेको थियो, अनि त्यो बिमारीलाई जब तल हस्पिटल मैले पठाएँ, भन्छ उसले 15 रुपियाँको दबाई खाएर ऊ जाति भयो अरे। हेर्नुहोस् त, किनभने सही डक्टरको पास गयो, डक्टरले सही बिमारी उसले पत्ता लगायो। एउटा घटना भन्छु है, एक दिन एउटा जहाज बिग्रेछ, जहाज स्टार्ट भएन रहेछ, पानी जहाज। अनि मेकानिक ल्याएछ, कतिजना मेकानिक ल्यायो, सायद कथा सुन्नुभएको होला। अनि त्यो मेकानिकले केही बनाउनु सकेन। अनि एउटा सिम्पल साधारण मेकानिक आएछ, उसले सानो मार्तोल लिएर आएछ। अनि मार्तोल ल्याएर कुनै एउटा जहाजको इन्जिनको छेउमा ट्याक ट्याक हिर्काएछ उसले। अनि हिर्काएर जहाज स्टार्ट भयो। अनि उसले भनेछ, मलाई 10,000 रुपियाँ देऊ यसको चार्ज। अनि त्यहाँको इन्चार्जले के भनेछ, तिमीले त मार्तोलले ट्याक ट्याक मात्रै हिर्कायो, 10,000 रुपियाँ किन माग्छौ? यति कम्ती हिर्काउने बित्तिकै तिमीले कसरी माग्छौ? तर उसले के भनेछ भने त्यो ट्याक ट्याक हिर्काएको चाहिँ खालि 100 रुपियाँ मात्रै हो, तर 9,900 रुपियाँ चाहिँ कहाँ हिर्काउनु पर्ने हो त्यो थाहा त्यो चाहिँ त्यसको चाहिँ दाम लाग्यो। त्यस्ता मेकानिक कति आयो आयो कसैले थाहा पाएन, तर त्यो ट्याक्कै हिर्काउनु त जसले पनि हिर्काउन सकिन्छ, तर कहाँ हिर्काउनु पर्ने त्यो मैले मात्रै थाहा पाएँ। आज धेरैपल्ट हामीको जीवनमा चाहिँ हामी दौडा दौडी गरिबस्छौँ, वास्तवमा कहाँ हराएको छ, को हराएको छ, किन हराएको छ, त्यो कुरा सही कुरा पत्ता लगाउनु चाहिँ सही कुरा हो। अनि मैले फेरि पनि म तपाईँलाई भने, र आज एउटा डक्टरले एउटा सही बिमारी पत्ता लगाउनु चाहिँ एउटा ठुलो कुरा हो, रिचिङ the unreach हो। यसरी आज हामी के देख्छौँ भने हाम्रो जीवनमा प्रभु येशू ख्रीष्ट पनि वास्तवमा येशू ख्रीष्ट को हराएको छ, उहाँ साँच्चै हराएको मान्छेलाई खोज्नको निम्ति येशू आउनुभयो। येशू यस कारण आउनुभयो जसले आजसम्म देखेका छैनन्, सत्य कुरा देखेका छैनन्, थुप्रै कुरा देखेका छन्, हेरेका छन्, देखेका छन्, तर सत्य कुरा देखेको छैन। थुप्रै कुरा सुनेको छ, सही कुरा सुनेका छैनन्, थुप्रै कुरा सुनिसकेको छ, बुझेका छैनन्। त्यस्ता कुरालाई सही कुरा बुझाउनलाई येशू ख्रीष्ट आउनुभयो। र अहिले म यो के देख्छु, हिजो मात्र मैले मेरो श्रीमतीसँग कुरा गर्दै थिएँ, जब अहिलेको जुन चाहिँ डिस्कभरिजहरू छ, अहिलेको जुन प्रकारको नयाँ टेक्नोलोजिजहरू छ, नयाँ नयाँ कुरा हामी जब देख्छौँ, यी कुरा त रहेछ नि त, पहिल्यैबाट रहेछ, तर किन यति ढिलो भयो, यति ढिलो किन? म थुप्रो कुरा उहिले जब यो मोबाइल आउनुभन्दा, अहिलेको जुम फोटो आउनुभन्दा अघि नै म उहिले उहिले कुरा गर्थेँ, म घरमा कुरा गर्थेँ। अब पछि चाहिँ नि म त्यो थुप्रो यस्तो कुरा बोलिबस्छु, पछि चाहिँ कहाँ जापानमा बोलेको हामी हेर्नु सक्छौँ है भन्थेँ मैले क्या। त्यति बेला यस्तो केही थिएन, सुनेको पनि थिइनँ। अनि आज यो कुरा देख्थ्यो, अनि थुप्रै कुरा रहेछ नि त। अनि आज यो जुन चाहिँ साइन्स छ नि, त्यो साइन्स भन्ने कुरा चाहिँ, यो साइन्स चाहिँ डिस्कभरी, यो साइन्स चाहिँ सृष्टिकर्ता होइन, तर साइन्स चाहिँ परमेश्वरले बनाउनु भएको कुरालाई खोजेर निकाल्ने हो। अनि यस कारणले गर्दाखेरि म हजुरसँग बात मार्न चाहेको चाहिँ, आज हामी भन्छौँ सारा संसारमा थुप्रै जातिहरू मरिरहेको छ, उनीहरूलाई रिच गर्नु छ, भेट्नु छ। तर के तपाईँलाई याद छ, धेरैपल्ट हामीको चर्चभित्र पनि कुनै कुनामा चर्चभित्र पनि कतिवटा जग्गा छ त्यो अनरिचहरू छ। एकजना सानो नानीले मैले प्रचार गरिसकेपछि सबैले मलाई धन्यवाद दियो, पास्टर बाबु तपाईँको प्रचार आज साँच्चै नै राम्रो थियो, असल थियो। तर एउटा नानी आएर मलाई के भन्छ, अङ्कल तपाईँले के बोल्नु भएको केही पनि मैले बुझिनँ, सबै यता माथिबाट गयो भने। तपाईँले के बोल्नु भएको सबै यो त के हो, हामीले केही पनि बुझेन, कस्तो बोरिङ भयो। त्यति बेला मैले के सम्झेँ भने, जब एउटा नानी आउँछ भने त्यो नानी अनरिच भयो, त्यसले केही पनि बुझेन, केही पनि बुझेन। एक्जाम्पल, यदि मैले त्यहाँ 10वटा पानीको बोतल छ, मलाई एक बाल्टी पानी कसैले दिएको छ, मलाई पानी भर्न त्यो बोतललाई पानी भर्नलाई मलाई लगाइएको छ, मेरो काम हो त्यो 10वटा बोतललाई मैले पानी भर्नुपर्छ मेरो बकेटबाट, हातमा मग पनि छ। मैले के गर्नु थालेँ, त्यो बोतलमा राखेर, बोतल भुइँमा राखेर मैले बाल्टीको पानी मगमा उघाउँदै त्यो बोतलमा मैले फ्याँक्न थालेँ। केही समयपछि के हुन्छ भने बाल्टीको पानी सिद्धिन्छ, म पनि थाक्छु। तर जब म बोतलमा हेर्न जाँदाखेरि त्यो अलिअलि मात्रै बोतलमा पानी छ, कुनै बोतलमा एउटै पानी पनि छैन। कसैले हेर्दा चाहिँ भन्छ मैले त्यो बोतलमा पानी भरिरहेको छु, म व्यस्त छु, खटिरहेको छु, काम गरिरहेको छु, तर त्यो बोतलभित्र पानी छैन, कुनै बोतलमा एउटै पानी पनि छैन। त्यो बोतल अनरिच भयो। त्यसलाई वास्तवमा मैले के गर्न लागेको छु, मेरो जुन चाहिँ मेरो उद्देश्य छ, मेरो जुन चाहिँ काम छ त्यो अचिभ भएन, त्यो पुरा भएन। यदि मैले साँच्चै त्यो बोतलमा पानी भर्नु हो भने माथिबाट पानी फ्याँकेर होइन, तर प्रत्येक बोतललाई समातेर मैले त्यो कप लगाएर पानी भर्नुपर्ने हो। र आज हामीको जीवनमा के देख्छौँ भने धेरैपल्ट हामीको चर्चभित्र पनि हुनसक्छ कतिजना मान्छेहरू खाली नै होला। मेरो शिक्षा के छ भने चर्चभित्र कुनै एकजना मान्छे पनि प्रथमचोटि त्यो चर्चमा आएको छ भने हामीको प्रचार जे नै प्रचार भए तापनि वास्तवमा ती व्यक्तिलाई हामीले फोकस अवश्य पनि गर्नुपर्छ। एकैपल्टबाट मेरो एउटा गीतले भन्छ, जब हामी प्रचार चर्चभित्र हामी आउँछौँ, त्यो एक विधवा छ भने उसको आँखाको आँसु पुछिनुपर्छ। कोही मान्छे घायल भएर आएको छ भने उसलाई त्यो दिनको वचनले उसको घायल घाउमा मलमपट्टि पुग्नुपर्छ। कुनै प्रश्न लिएर आएको छ भने त्यो प्रश्नको उत्तर उसले पाउन सक्नुपर्छ। एकै दिनमा पनि उसले जीवनमा कुनै एउटा टर्निङ पोइन्ट, एउटा बदलावट भन्ने कुरा आउन सक्नुपर्छ। यस कारणले मैले आज के भन्छु भने आज हामीको परिवारमा पनि कतिजनाहरू अनरिच होला, सबैजना एउटै होइन होला, छैन होला। कतिजना परमेश्वरको कुरामा, ज्ञानमा, यस परमेश्वरसितको ईश्वरसितको सम्बन्धमा आज धेरैवटा कमजोर होला। हामी यसरी, तर प्रभुको इच्छा चाहिँ के छ भने हरेक व्यक्ति प्रत्येकजनाले सत्य कुरालाई जानोस् अनि सत्य कुरालाई पाउन सकोस्। मेरो घरमा 12 जनाको परिवार थियौँ, 12 जना नानीहरू थिए, 6 जना छोरीहरू, 6 जना छोराहरू, जम्मा हामी 16 जनाको थियौँ। तब के हुन्थ्यो, मेरो बाबाले के भन्नुहुन्थ्यो भने सबैले खाना पुग्यो अनि एकजना छैन भने पनि ऊ खोइ कुनै मिठो खाना छ भने, राम्रो खाना छ भने हरेकजना आओस्, सबैजना सँगै खाउँ, सबैले बराबर खाउँ भन्ने उहाँले चाहनुहुन्थ्यो। 16 जनाको परिवारमा सबैजनाले एकै खालको खाना खाउँ, मजाको कुरा लाग्थ्यो मलाई। र आज यसरी आज हाम्रो चर्चमा धेरैपल्ट हामी यसरी बराबर सबैले पाउनुपर्ने कुरा पाउनुपर्छ। अब के गरिन्छ भने धेरैपल्ट के हुन्छ भने हामी सिकाउँछौँ तर मान्छेले सिक्दैनन्। कतिले बुझाउँछौँ बुझ्दैनन्। मेरो गाउँमा म एउटा सत्य कुरा बताउँछु है। मेरो गाउँमा एकजना मान्छेले नि उसको सिकाउने मान्छे टिचरको नाम चाहिँ गङ्गाराम अनि सिक्ने मान्छेको नाम चाहिँ भुइँमुसा। हेर्नुहोस् है, नामै उसको भुइँमुसा। उसलाई नेपाली सिकाएको, नेपाली पढाएको, क ख ग पढाउँदै गयो, पढाउँदै पढाउँदै गयो, पढाउँदै गयो। जब तालबिसमा पुग्यो नि, तालबिस भन तलतिर भन्छ, तालबिस भन्नै आउँदैन उसलाई। तालबिस भन तलतिर, तालबिस भन तलतिर, उसलाई वाक्कै लाग्छ तालबिस भन्न जाँदा नजान्दाखेरि। अब होस् मर्दिसम्म जानु पर्दैन, मर्दिस भन मासतिर। उसले जीवनमा कहिले पनि तालबिस भन्नु सकेन, मर्दिस भन्नु सकेन, त्यतिमै भयो। धेरैपल्ट आज हामी सिकाइरहेका छौँ, बुझाइरहेका छौँ, मान्छेले बुझ्दैनन्। सिकाइरहेका छौँ, उनीहरूले सिक्दैनन्। त हामी कसरी सिकाउँदैछौँ? म एउटा घटना म तपाईँलाई बताउँछु है। एउटा बर्मेक भन्ने जग्गामा म प्रचार गर्न गएँ। त्यति बेला एकदम नयाँ थिएँ, त्यो 1972 सालको कुरा हो। जब एउटा मान्छेलाई मैले घरको आँगन सिकुवामा बसिरहेको भेटेँ मुढामा, अनि खुसी लाग्यो, नयाँ जोस छ, भर्खरै प्रभुलाई पाएको। त्यो मान्छेलाई मैले 2 घन्टा प्रचार गरेँ। 2 घन्टा त्यो मान्छेले आना ओ नगरिकन वचन मेरो सुन्नुभयो। म यति साह्रो खुसी भएँ, हेर्दा राम्रै थियो त्यो मान्छे, यति साह्रो खुसी भयो म त। अब चाहिँ यो गाउँमा पहिलो फ्रुट यो मान्छे हुने रहेछ, एकजना विश्वासी छैन, अब यो मान्छे चाहिँ प्रभुलाई ग्रहण गर्ने रहेछ, किनभने कसैले मलाई अपोज पनि गरेन। 2 घन्टा प्रचार गरिसकेर मैले सोधेँ, दाजु मैले बताएको कुरा तपाईँलाई कस्तो लाग्यो? मैले तपाईँलाई कस्तो लाग्यो भन्दाखेरि त यस्तो प्रकारले जवाब दियो, कस्तो प्रकारले जवाब दियो। त्यति बेला पर बारीको एउटा मान्छेले भन्छ, भाइ त्यो मान्छे त लाटो हो, बहिरो र लाटो, सुन्दैन पनि बोल्दैन पनि। हेर्नुहोस् त, अब त्यो मान्छे कसको कसुर हो? एउटा मान्छे जसले चाहिँ सुन्दैन पनि रहेछ अनि बोल्दैन पनि रहेछ। त्यस्तो गुङ्गोलाई चाहिँ मैले 2 घन्टा प्रचार गरेछु। त्यति बेला उसको कसुर भएन, त्यो कसुर मेरो भयो। वास्तवमा मैले त्यो व्यक्तिलाई पहिलेबाट सोध्नु पर्ने थियो। अनि मैले धेरै कुरा सिकेँ एउटा मेरो गल्तीबाट। अनि कसैलाई प्रचार गर्दाखेरि लगातार बोली नरहनु, तर बेला बेलामा उसलाई सोध्नु पनि पर्ने रहेछ। हेर्नुहोस् त, मैले 2 घन्टा मेरो टाइम व्यर्थ भयो। आज धेरैपल्ट आज हामीको गाउँमा, हामीको मण्डलीमा, हामीको समूहमा, सङ्गतिमा हामी धेरै मेहनत गरिरहन्छौँ, तर कतिले बुझ्न सकेको छैन। यसरी हामी के देख्छौँ भने मेरो गाउँको कुरा गरौँ, म कालिम्पोङको एउटा गाउँबाट हुँ।
त्यो गाउँमा प्राय 100 वर्षभन्दा बढी समयदेखि सुसमाचार प्रचार गरिरहेको हो। विभिन्न मिसनरीहरू आइकन प्रचार गरेका हुन्। तर त्यसपछि फेरि पनि त्यो गाउँको एउटा स्कुलको हेडमास्टरले 40 वर्षसम्म त्यो गाउँमा सुसमाचार प्रचार गरेका हुन्। स्कुलमा उहाँले बाइबल सुनाएका हुन्, प्रचार गरेका हुन्, प्रभुका गीतहरू सुनाएका हुन्। तर उसले 40 वर्षसम्म यसरी गर्दा पनि त्यो गाउँ जहिले पनि अनरिच भयो। एकजना मान्छेले पनि प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेन, कोही पनि भएन। तर 1971 सालमा, 1971मा के भयो भन्दाखेरि, जब मेरी आमा अति नै सिकस्त हुनुभयो, बाबा बितेको एक वर्ष मात्रै भएको थियो। अनि जब आमा मुटुको बिमारले, उसको कार्डियो प्रब्लम समस्याले डक्टरले उसलाई छुट्टी दियो, अब कहीँ लाँदा पनि ठिक हुन सक्दैन। अनि अन्तमा उसको लागि अब मर्न बाहेक अरू केही पनि थिएन। एक रातिको कुरा, उहाँलाई भुइँमा सुताइएको थियो। सबै भाइ बहिनी दाजु दिदीहरू वरिपरि बसेर रोइरहेका थिए। आमाले अन्तिम शब्द आफ्नो छोराछोरीसित बाँडिरहनु भएको थियो। उहाँको मुटुको धड्कन बाहिरबाट देखिन्थ्यो अनि यति साह्रो व्यथा पीडामा उहाँ छटपटिरहेको रहनुभएको थियो। अब उसलाई धेरै कष्टको साथमा अब उहाँ मर्नु लाग्नु भएको थियो। गाउँमा एकजनाले प्रभुलाई पाएको छैन। हामी सबैजना कोही पनि येशूलाई चिनेका छैनौँ। सुन्नु त सुनेका छौँ, तर येशूलाई कहिले मुक्तिदाताको रूपमा ग्रहण गरेका छैनौँ। धेरै ठुलो गाउँ हो। आमाको त्यो अवस्थालाई हेर्न नसकी म मेरो घरको कुनामा अँध्यारोमा गएँ अनि मैले घुँडा टेकेँ अनि जीवनमा प्रथमपल्ट मैले प्रार्थना गरेँ। यसरी प्रार्थना गरेँ मैले, येशू तपाईँ सत्य परमेश्वर हुनुहुन्छ भने हाम्रो आमालाई तपाईँले बचाउनुहोस्। यति मात्रै मैले प्रार्थना गरेँ। म जान्दिनँ थिएँ प्रार्थना गर्नु। अनि जसरी यो प्रार्थना मैले गरिसकेँ, सबै मेरो दाजु दिदी भाइ बहिनीहरू जोडले चिच्याएर रुन थाले। अनि म पनि दौडेर गएँ। आमाले आँखा बन्द गर्नुभएको छ, मुटुको धड्कन पनि बन्द भएछ, अब रहेनन् आमा। म पनि रुन थालेँ। अनि 5 मिनटपछि आमाले आँखा खोल्नुहुन्छ अनि भन्नुहुन्छ, मलाई के भयो? मलाई दुख्नु छोड्यो, मेरो मुटु दुख्नु छोड्यो, मलाई उठाउ त, मलाई केही पिउन देऊ। अनि आमा त्यति नै बेला जाति हुनुभएको थियो। त्यति बेला मैले आमालाई भने, आमा, मैले त्यो भगवान्लाई प्रार्थना गरेँ जुन भगवान् तपाईँलाई मन पर्दैन थियो। मैले भगवान् शब्द त्यति बेला दिएँ, येशू भन्ने भगवान्लाई मैले प्रार्थना गरेको थिएँ। अनि त्यही बेलुकी हामी सम्पूर्ण परिवारले प्रभु येशू ख्रीष्टलाई पछ्याउने हामीले अटोट गऱ्यौँ। त्यो थियो 1971 सालको कुरा, 1971को कुरा हो। त्यसपछि समस्या आयो। समाजले हाम्रो घर परिवारलाई बहिष्कृत गरिदियो। सन्तानले हामीलाई उनीहरूको हामी मर्यौँ भनिकन उनीहरूले हामीलाई घेवा गरिदियो। विभिन्न प्रकारको सतावट, विभिन्न प्रकारको समस्यामा हामी जानु पर्यो। तर आज म त्यो गाउँलाई म देख्दछु, मेरो गाउँमा अहिले 90% मान्छेले प्रभुलाई पाएको छन्। आमेन। त्यहाँनिर ठुला ठुला चर्चहरू बनिएका छन्। तर यत्रो वर्षसम्म त्यो गाउँ एउटा अनरिच थियो। अनि त्यो गाउँको सबैभन्दा पहिलो सेवामा निस्किने म भएँ अनि प्रभुको काममा काम गर्नलाई म निस्केँ। यसरी हामी के देख्छौँ भने परमेश्वरले जुन चाहिँ मान्छेलाई चुनेको छ उहाँलाई भेट्ने काम हाम्रो। यहाँ लुका 19:10 म फेरि तपाईँलाई बताउन चाहँदा के बुझिन्छ भने कोही पनि नहराओस्, कोही पनि नष्ट नहोस्, सबैजना बाँचोस्। यूहन्ना 3:16 पनि कोही पनि नष्ट नहोस्, सबैजना मान्छे बाँचोस्। यो आजको समयमा हाम्रो आँखाको अघि जब मानिसहरू मर्दै गएका हामी देख्छौँ, परमेश्वरको सत्य ज्ञानदेखि उनीहरू अलग भएका देख्छौँ, हामी भित्र यो एउटा प्यास हुनुपर्छ, भइरहेको छ।
काश उनीहरूले पनि प्रभुलाई पाओस्, उनीहरूले पनि ईश्वरलाई चिन्न सकोस्। मैले भने म पनि एउटा शिक्षक हुँ, टिचर हुँ, म स्कुलमा पढाउँछु र मेरो एजुकेसनको, शिक्षाको आफ्नै मेरो परिभाषा छ। अनि म भन्छु, what is education? यसले एजुकेसनमा भन्छ कि to lead a student from known to unknown. यसले भन्नाले के बुझिन्छ भने जुन कुराहरू नानीले जान्दछ, जुन कुरा उनीहरूसित जुन ज्ञान छ, त्यो ज्ञानलाई लिएर चाहिँ जुन कुरा उनीहरूले अननोन छ, जो जानेको छैन, त्यतातिर उनीहरूलाई लानुपर्छ। जुन कुरा उनीहरूले जानेको छ त्यो कुराबाट लिएर चाहिँ अब जुन कुरा उनीहरूले जान्नुपर्छ त्यतातिर लाने हो। अहिलेको समयमा मान्छेले के जानेको छ? निना, नरा, यो आएन। के जानेको छ, जुन उनीहरूले बुझेको छ, जुन उनीहरूको समझ शक्ति छ, जति परमेश्वरको विषयमा उनीहरूले जानेको छ, त्यही कुरा लिएर चाहिँ अब जुन कुरा सत्य उनीहरूले जान्नुपर्छ त्यो त्यतातिर लाने हो। ठिक है, हजुरलाई मैले बताउँदै थिएँ, यहाँ हेर्नु, आएन। वास्तवमा मैले अघि भन्दै थिएँ, जो हामी स्कुल पढाउँछौँ अनि पढाउँदाखेरि हामी मेरो पाठलाई सिद्ध्याउनु छ, मैले जति पढाउनु छ त्यति पढाउँछु, मैले सिद्ध्याउँछु भन्ने कुरा होइन। तर मैले पढाउँदै गरेको नानीहरूले चाहिँ सबैले बुझेको छ कि बुझेको छैन, मैले बोलिरहेका कुराहरू उनीहरूले जानेको छ कि जानेको छैन, उनीहरूले सिक्दैछ कि सिकेको छैन, उनीहरूले प्रत्येक दिन उनीहरूको वृद्धि, इम्प्रुभमेन्ट भइरहेको छ कि भइरहेको छैन भन्ने कुरा चाहिँ एउटा टिचरले। हजुरलाई याद होला, जब एउटा चराको माउले आफ्नो बचेडाहरूलाई खाना खुवाउँछ गुँडमा, खाना खुवाउँदाखेरि जब माउले चुच्चोमा आफ्नो चारो लिएर आउँदा सबै बच्चाले मुख आ गरेर मुख खोल्छ। अनि मलाई मजा लाग्छ यस्तो अध्ययन गर्न। अनि त्यो माउले चाहिँ एउटै मात्रै चरालाई, चारवटा बचेडा छन् भने एउटै मात्रै बचेडालाई घरिघरि चारो कहिले पनि खुवाउँदैन। उसले एउटा चारो ल्याउँछ, उसलाई खुवाउँछ, फेरि अर्कोपल्ट अर्कोलाई खुवाउँछ, फेरि अर्कोलाई खुवाउँछ। उसको इच्छा यो हुन्छ कि मेरा सबै बच्चाहरूले चाहिँ सबले खाना खाओस्, एउटालाई मात्रै कहिले पनि खुवाउँदैन। एउटा चराले पनि हुन्छ भने यो उनीहरूले ज्ञान छ भने आज हामीको जीवनमा पनि हरेक मान्छेको जीवनमा पाउनु पर्ने कुरा पाओस्। मेरो उद्देश्य यो हो, धेरैपल्ट आज हामीको चर्चमा, मण्डलीमा, तपाईँको सङ्गतिमा थुप्रै कुरा त बुझेका छौँ होला, तर सही कुरा परमेश्वरको कुरा हामीले बुझेका छैनौँ भने, सुनेका छैनौँ भने त्यो कुरा नबुझेका कुरालाई नबुझ्ने मान्छेलाई बुझाउने। हामी आज के भइरहेको छ, जसले प्रशस्त बुझिरहेको छ उनीहरूलाई नै बुझाइरहेको छौँ, जससित प्रशस्त खाना छ उसलाई नै खुवाइरहेको छौँ, जससित प्रशस्त लाउनलाई लुगा छ उसलाई नै दिइरहेको छौँ, जसको घरमा प्रशस्त छ उसलाई नै दिइरहेको छौँ। तर कति असल कुरा हुन्छ होला जसले आज खाएको छैन, लाउन पाएको छैन, सुन्न पाएको छैन, उनीहरूलाई सही कुरा दिनलाई कति रमाइलो होला। प्रभु येशू ख्रीष्टले यस कारण भन्नुभयो, म पापीहरूलाई होइन, म धर्मीहरूलाई होइन, तर म पापीहरूलाई बचाउन आएँ।
आमेन।
वास्तवमा धर्मीहरू त धर्मले नै बाँचिहालेन्, तर पापीहरूलाई जसलाई जुन कुराको आवश्यक छ त्यो कुरा हामी दिन सकौँ। अहिले मैले एउटा नाटक लेखिसकेँ, किताब लेखिसकेँ। किन लेखेँ भन्दाखेरि चाहिँ अहिलेको समयमा थुप्रै गीतहरू सुनिसक्यौँ, आइरहेको छ, कथाहरू आइरहेको छ, कविताहरू आइरहेको छ, तर हाम्रो नेपाली जगतमा यहाँनिर यो हाम्रो शैक्षिक, सामाजिक, आत्मिक, माण्डलिक, पारिवारिक यस्ता नाटकहरू चाहिँ मैले पाउन सकिनँ। ठुला ठुला मञ्चहरूमा, प्रोग्राममा हामी जान्छौँ, त्यहाँ विभिन्न नृत्यहरू हुन्छन्, विभिन्न कलाकारले आफ्नो गीत सुनाउँछन्, प्रचार गर्छन्, सबै गर्छन्, तर त्यो स्टेजहरूमा एउटा कुनै नाटकहरू कहिले पनि हुँदैन। अनि त्यो जग्गा जब मैले खाली देखेँ, त्यो खालीलाई पुरा गर्न निम्ति मैले एउटा यहाँ बसेर नाटक लेखिसकेँ। मेरो उद्देश्य हो एउटा खाली जग्गा देखेको कारणले त्यो खाली जग्गा म भर्न चाहन्छु। र आज परमेश्वरले तपाईँ हामीलाई त्यो ज्ञान दिउन्, त्यो दान दिउँ कि अब हामीसित के छ होइन, हामीसित कति छ होइन, तर मानिसहरूलाई, संसारलाई कुन कुराको नितान्त आवश्यक छ त्यो कुरा चाहिँ दिन सकौँ। हजारौँ रुपियाँको दबाई छ अरे दोकानमा, तर मलाई चाहिएको दबाई छैन भने के गर्ने? अस्ति 3 दिन अघि मेरो स्टाफ जो गान्तोकको मणिपाल हस्पिटलमा भर्खरै नानी जन्मेको छ, अनि त्यो नानी प्रिमेच्योर बेबी 7 महिनामा त्यो नानी जन्मेको नानीलाई जुन प्रकारको दबाई चाहिएको थियो त्यो माथिको त्यत्रो बडा बडा दोकानमा त्यो दबाई पाएन। अझै अबेर मलाई फोन गर्नुहुन्छ त्यहाँबाट, सर मलाई त्यो दबाई चाहियो। म घरदेखि कुदेर गएर सिलगढीको दोकानतिर दबाई खोजेँ, जुन दोकानमा गएँ टक्क त्यो मैले दबाई पाएँ। त्यो औषधि पाउने बित्तिकै लिएर कुदेर गएर एउटा गाडीमा हालिदिएँ, त्यो दबाई पुग्यो। अति नै खुसी भयो। माने अर्थ थुप्रै दबाई भएर होइन, चाहिएको दबाई छ कि छैन। प्रिय, मैले आज हजुरलाई बताउन चाहेको चाहिँ आज तपाईँलाई कुन कुराको आवश्यक छ त्यही कुरा हामीले आज खोजौँ। अनि हामीले आफ्नो जीवनभित्र हेरौँ, मलाई कुन कुरा मेरो जीवनमा कुन जग्गा खाली छ, मेरो आत्मिक जीवन, मेरो शारीरिक जीवन, मेरो पारिवारिक जीवनमा, मेरो माण्डलिक जीवनभित्र कुन कुरा अझै पनि अँध्यारो छ, कुन कोठा खाली छ, त्यो कुरामा सही परमेश्वरको कुराले भरिनु पर्ने हो, नभर्नु पर्ने हो। हाम्रो परिवारमा, हामीको चर्चमा, हामीको समाजमा, हामीको देशमा कुन कुराको आवश्यक छ त्यो कुरा उनीहरूलाई दिनुपर्ने हो। म अब मेरो वचन सक्दैछु। यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले पनि जुन ठाउँमा जुन कुराको आवश्यक थियो त्यही कुरा उहाँले दिनुभयो। उखानद्वारा भन्नुभयो, उहाँले दृष्टान्तलाई चलाइकन जुन कुराको आवश्यक थियो त्यही कुरा right time, the right thing, the right time, the right thing उहाँले दिनुभयो। र आज हामी प्रार्थना यही गरिरहेका छौँ, हामीलाई पनि परमेश्वरले राइट कुरा दिन सकोस्। र आज संसारले किन बुझ्दैनन्, किन अझै अनरिच छ हामीको समाज, हामीको ठाउँ पनि किन अझै अनरिच छ भन्दाखेरि केही कारणहरू छ। किन मान्छेले बुझ्न मन गर्दैनन्? वचनले भन्छ उनीहरूको आँखा अन्धो बनाइदिएको छ, उनीहरूले देख्न सक्दैनन्। त्यो कुरा ठिकै होला, तर त्यो बाहेक अरू रिजनहरू पनि होला, अरू कारणहरू पनि होला। किनभने संसारले जुन कुरा बुझ्नु पर्थ्यो नबुझेर झुटा कुरा बुझेका छन्, असत्य कुराहरू बुझेका छन्। प्रभु येशू ख्रीष्टको पालामा पनि यही भएको थियो। प्रभुलाई मान्छेले रङ दृष्टिकोणले हेरिरहेको हेर्थ्यो। जो प्रभुले सत्य प्रचार गर्नुहुन्थ्यो मान्छेले त्यसको अपोज गर्थ्यो, किनभने उनीहरूभित्र चाहिँ अर्कै कुरा छ। प्रभुले यो गर्नु खोज्दैछ, यसो गर्नु खोज्दैछ, यो गर्नु खोज्दैछ। नेगेटिभली, नकारात्मक कुराले, नकारात्मक दृष्टिले उनीहरूले येशूलाई हेर्दाखेरि सत्य कुरा उनीहरूलाई के भएछ भने रेजिस्ट गर्दै थियो, डिफेन्सिभ, सत्य कुरा पाइरहेका थिएनन्। हजुरलाई म यो कुरा बताउन चाहन्छु, आजको संसारले पनि सत्य कुरा उनीहरूले एक्सेप्ट गर्नु नसकेको कारण चाहिँ संसारको डिस्ट्रक्टिभ कुराहरू, रङ कुराहरू उनीहरूको मगजभित्र पसेको छ। त्यो पसेको कारणले सत्य कुरा उनीहरूभित्र पस्न कहिले पनि सक्दैन। म एउटा गाउँको कुरा म गर्छु। त्यो एउटा गाउँमा जब हामी प्रचार गर्न जान्थ्यौँ, मान्छेले हामीलाई आँगनमा बस्न पनि दिन्थेन, पानी पिउन पनि नदिने, अनि हाम्रो सुसमाचार पटक्कै नसुन्ने, हामीले दिएको ट्र्याक्स पर्चा त यस्तो टिपेर यस्तो फ्याँकिदिने, यति साह्रो छिची र दूर दूर गर्ने हामीलाई। हामी बुझ्न सक्दैनौँ, हामीले सम्झिन्थ्यौँ हामी इसाई भएको कारणले हामीलाई उनीहरूले यसरी सताएको होला, छिची र दूर दूर गरेको होला, हामी सम्झिन्थ्यौँ, त्यही सम्झिन्थ्यौँ। अनि हामीलाई जसको घरमा गयो त्यस्तै नै त्यही खालको व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, हामीलाई नमिठो लाग्थ्यो। अनि हामी सम्झिन्थ्यौँ सायद हाम्रो प्रभुलाई उनीहरूले साह्रै घृणा गर्दो रहेछ, हामीलाई पनि उहाँहरूले घृणा गर्दो रहेछ भनेर हामी सोच्थ्यौँ। तर केही वर्षपछि एउटा प्रभुले बाटो खोल्नुभयो। त्यहाँको गाउँका मान्छेले स्कुल खोल्ने भए। अनि त्यो स्कुलको लागि उहाँको गाउँका सम्पूर्ण समिति आइकन मलाई सहयोग माग्नुभयो उहाँहरूले। अनि मलाई पनि खुसी लाग्यो। म र मेरो श्रीमती हाम्रो ठाउँ छोडेर जब उनीहरूको त्यो गाउँमा गयौँ, जुन गाउँमा हाम्रो पटक्क कुरा नसुन्ने, हामीलाई बस्न खान पिउन नदिने, त्यो गाउँमा हामीले घर किराया लिएर बस्यौँ। उहाँहरूको जुन प्रकारको एउटा डाउनफल हुँदै गएको स्कुललाई हामीले फेरि पनि उत्थान गऱ्यौँ।
मेहनत गऱ्यौँ। स्कुल हामीले केही महिनाभित्रमै यति राम्रो अवस्थामा स्ट्यान्डर्डमा हामीले पुर्यायौँ। त्यो देखेर त्यो गाउँको मान्छे अति नै खुसी भए। अब आउन थाले, उनीहरू हाम्रो घरमा आउन थाले, हामीलाई पनि बोलाउन थाले। अब अस्तिसम्म आँगनमा बस्नु नदिनेले अब त घरभित्र बोलाए, खाना दिन थाले, उनीहरूले हामीलाई सबै प्रकारको सहयोग दिन थाले। त्यसपछि उहाँहरूले जब हामीले सुसमाचार सुनायौँ, उहाँहरूले हामीप्रति गरेको जुन चाहिँ छिछि र दूर दूर बारेमा हामीले सोध्यौँ। सोद्धा उहाँले भन्नुभयो, तपाईँहरू क्रिस्चियनहरूले त प्रत्येक तपाईँको डिसेम्बरको 25 तारिक 7 दिन भएको गाईको बाछा तपाईँले काट्नुहुन्छ अरे, अनि 7 दिन भएको गाईको बाछालाई काटेर चाहिँ तपाईँले यीशुको रगत भनेर तपाईँले पिउनुहुन्छ अरे नि त, यो कुरा हामीले सुनेका छौँ। त्यस कारणले तपाईँहरू साह्रै घिन लाग्छ तपाईँलाई देख्दाखेरि। हेर्नुहोस् त, कति रङ, कतिवटा कसैले यो प्रकारको कुरा उनीहरूको बिचमा फैलाइदिएको छ। त्यस कारणले गर्दाखेरि उनीहरूले छिछि र दूर दूर गरेको छ। जब उनीहरूले सत्य कुरा उनीहरूलाई बुझाइदियो, हामीले सही कुरा बुझाइदियौँ, आज त्यो गाउँमा बडे बडे 3वटा ठुल्ठुलो मण्डली छ, आज ठुल्ठुलो चर्च छ। अनि उनीहरूले यो कुरा बुझे। धेरैपल्ट आज हामीको जीवनमा पनि यदि साँचो परमेश्वरको कुरालाई हामीले ग्रहण गर्न सकेको कुरा, हामीको जग्गा आज खाली भएको जग्गा चाहिँ आज नहुनु पर्ने नबुझ न एउटा झुट्टा कुराहरू हामीको जीवनमा आएको कारणले गर्दाखेरि हामीले परमेश्वरको सत्य कुरालाई हामीले लिन सक्दैनौँ। यसकारण मैले तपाईँलाई भने, पहिला आज मान्छेको जुन प्रकारको शारीरिक सांसारिक कुरा छ, हामीको जीवनबाट यो कुरालाई निकाल्नुपर्छ। अनि यही प्रकारले आज जब हामीको जीवनमा फल्स टिचिङहरू, झुटा शिक्षाहरू जो चाहिँ अबाइबलीय छ, जो चाहिँ ईश्वरीय छैनन्, यस्ता कुरा हामीको जीवनमा छ भने सही कुराको निम्ति हाम्रो जग्गाहरू, हाम्रो जीवनहरू एउटा अनरिच भएर जान्छ। र अन्तमा हजुरसँग म एउटा कुरा बताउँछु, किन परमेश्वरले हामीलाई बचाउनुहुन्छ, येशूले हामीलाई किन बचाउनु भयो, किन रिच गर्नुभयो? हामी हराएका थियौँ, हामी मरेका थियौँ, तर प्रभुले हामीलाई किन बचाउनु भयो? सल्भेसन भन्ने कुरा चाहिँ खालि एउटा it's not only to be saved, हामी बाँच्नु मात्र होइन, तर सल्भेसन उद्धार पाएको कारण चाहिँ हामी अरूलाई बचाउनु हो।
आमेन।
जब अँध्यारोमा हामीको हातमा जब एउटा बत्ती आउँछ, जब टर्च लाइट टर्च हामीको हातमा हुन्छ, साथीहरूसँग हामी हिँड्छौँ, हिँड्दाखेरि हामी कहिले पनि आफ्नो खुट्टामा मात्रै देखाउँदैनौँ, हामी अरू साथीहरूसँग टाढोसम्म त्यो बत्ती हामी देखाउँछौँ, अरूलाई पनि देखाइदिन्छौँ। र तपाईँले पाएको जीवन र मैले पाएको जीवन चाहिँ हाम्रो लागि मात्र होइन, त्यो अरूको लागि पनि हो। म यो भन्छु, परमेश्वरले हामीलाई खालि एउटा सेउ मात्रै बनाउनु भएको छैन, एउटा फल मात्रै बनाउनु भएको होइन, तर त्यो फलभित्र थुप्रै फल उमार्नु सक्ने बिउहरू पनि दिनुभएको छ। परमेश्वरले हामीलाई फल होइन बिउ बनाउन चाहनुहुन्छ। अनि परमेश्वरले हामीलाई खालि त्यो पिउने पानी मात्र होइन, तर परमेश्वरले त हामीलाई त पानीको मुहान पो बनाउन चाहनुहुँदछ, जहाँबाट लगातार पानी बगिरहन जाने। र आज मेरो पोलिसी के छ भने, यदि म बत्ती बन्नु हो भने म घरभित्रको बत्ती मात्रै बन्दिनँ। यदि घरभित्रको बत्ती मात्रै बन्छु भने त त्यो बत्ती निभ्यो भने घरभित्र मात्रै अँध्यारो हुन्छ। तर म त यस्तो बत्ती बन्न चाहन्छु जहाँ चाहिँ त्यो चौबाटोमा हिँड्ने मान्छेहरू, त्यो सडकको ल्याम्प पोस्ट म बन्न चाहन्छु, ताकि जब त्यो बत्ती निम्छ धेरै मान्छेहरूलाई अँध्यारो हुँदछ। हामीको जीवनमा घरभित्र मात्रै बग्ने पानी होइन, तर परको पानी धारा बनाऊ जहाँ धेरै मान्छेले त्यहाँबाट पानी पिउँछ। जीवनमा उद्देश्य छ, लक्ष्य छ तपाईँको जीवनमा। अनि मेरो जीवनमा जब मैले प्रभुलाई पाएँ, मैले अघि भने तपाईँलाई, मेरो गाउँमा सबैभन्दा पहिलोपल्ट मैले प्रभुलाई पाएँ, तर म एउटा बिउ भएछु। अनि जब मेरो गाउँमा चर्च स्थापना भयो हुने बित्तिकै मलाई परमेश्वरले एउटा नयाँ कुरा जग्गा देखाउनु भयो। म त्यो कुरा बताउँछु। दार्जिलिङको त्यो बदमताम भन्ने कमानमा म गएँ, एकजना मान्छेले प्रभुलाई पाएको थिएन। म एउटा गिटार, एउटा सानो ब्याग र सिम्पल जुत्ता बोकिकन म गएको थिएँ। जङ्गलको बाटो हिँडेर पुगेँ। अनि धेरै टाढो थियो मेरो घरबाट त्यो जग्गा। अनि जब म त्यो जग्गामा पुगेँ, दाउरा खटेरोमा बसेँ, अनि त्यहाँ बसेर सेवा गर्नु सुरु गर्न थालेँ। म प्रत्येक बेलुका गिटार बजाउँदै घर घर जान्थेँ। मान्छेले मलाई काँसे थालमा चामल दियो बालेर पैसा दिन्थ्यो माग्ने भनेर। त्यसपछि मैले नानीलाई पढाउन थालेँ, गिटार सिकाउन थालेँ। मान्छेले मलाई कम्प्लेन गर्न थाल्यो, यो मान्छेले हाम्रो नानीलाई क्रिस्चियन बनाउने रहेछ। त्यसपछि म चियापत्ती टिप्नु थालेँ, पत्ती टिप्दै म प्रचार गर्थेँ, खेतालो जान्थेँ, अनि दाउरा चिर्ने काम, बारी खन्ने काम गर्थेँ, गिटार बोक्थेँ, बाइबल बोक्थेँ। अनि त्यो घर बेलुका मलाई भात दिन्थ्यो, खाना दिन्थ्यो, त्यो घरमा प्रचार गर्थेँ। अब यो गाउँको मान्छेलाई क्रिस्चियन बनाउने रहेछ, उनीहरूले मलाई चिठी पठाउन थाल्यो, यो मान्छेलाई मार्नुपर्छ, मेरो लागि खाडल खन्यो, मार्ने मान्छे पनि पठायो मलाई। परमेश्वरले मलाई बचाउनु भयो। अन्त मलाई दुःख दिनु थाल्यो, सतावट दिनु थाल्यो, बिमारी ल्याउँथ्यो, बिमारीलाई प्रार्थना गर, प्रभुले चङ्गाइ गर्नुभयो। अनि म एउटा घटना चाहिँ बताउँछु म तपाईँलाई। एक दिन एउटा घरमा के भयो भनेदेखि त्यो राई घरमा त्यो घरको बाउ चाहिँ झुन्ड्याएर मर्यो, आफ्नै घरभित्र रुमभित्र नै पासो लगाएर मर्यो। अब त्यो घरमा केही पनि कोही मान्छे बस्नु नसक्ने भयो, चिन्ता रकता केही गर्दा पनि भएन। अनि तर्साको तर्साकै तर्साको तर्साकै, अनि घरि रातभरि दाउरा चिर्ने, दाउरा घोप्ट्याउने, अरे त्यहाँ पानी गाग्रो फ्याँक्ने, विभिन्न प्रकारको आवाज गर्ने, त्यो घर परिवार बस्नु नसक्ने भयो। अब त्यो गाउँ कोहीजना कसैले पनि प्रभुलाई पाएको छैन। अनि त्यहाँको मान्छे आइकन मलाई अब न्यु खोज्यो, के भन्छ, म जवान केटो, 19 वर्षको केटो थिएँ, तिमीहरू त भूतसँग डराउँदैन अरे नि, आइज तँ केटो, तँ भाइ आइज हाम्रो घरमा तँ सुतिदिए अरे। अनि तपाईँहरू सुत्नुहुन्छ, हामी सुत्दैन, तिमी एक्लै सुत्नुपर्छ अरे। अनि मलाई हुन्छ नाइ भन्नुभएको छैन, किनभने त्यहाँ प्रभुको काम गर्नुपर्छ। मैले बेलुकी 7 बजी म बाइबल मात्रै बोकेर त्यो घरमा पुगेँ। मेरो गाउँदेखि अर्को गाउँ थियो, गाउँको मान्छेले पर्खिरहेको रहेछन्। अनि उनीहरूले रोग कोठा देखाइदियो, यो कोठामा झुन्डेर मरेको यही जग्गामा हो, ठिकै छ, तिमी एक्लै सुत्नुपर्छ यहाँ, हुन्छ। उनीहरू सबैजना गए। अनि त्यो कोठा मैले ढोका लगाएँ। अनि लगाएर प्रभुसँग मैले भने, प्रभु ठुलो चुनौती छ, यो घर एकदमै तर्साउँछ अरे, म सुत्दैछु, मलाई यस्तो निन्द्रा दिनुहोस्, यस्तो निन्द्रा दिनुहोस्, भूत आएर तर्साको, दाउरा चिरेको, घोप्ट्याएको, गाग्रो फ्याँकेको मैले सुन्न नसकोस्। अनि साँच्चै म सुतेछु, यस्तो सुतेछु, बिहानी पख त मान्छे गलङ गलङ बोलेको सुने, सुन्दाखेरि हो तर्साउनु थाल्यो क्या भनेर यसो बिहानको 7 बजेछ। अहो त्यहाँ ढोका खोलेको त अलिक अग्लोमा थियो त्यो रुम चाहिँ, तल आँगनमा थुप्रै मान्छेहरू आएछ, सबै ढोकातिर हेरिरहेको छ, यो मान्छे मऱ्यो कि क्या भनेर होला। अनि जब म बाहिर निस्केँ, उनीहरूले मलाई हाँस्दै भने, भाइ तिमीलाई तर्साएन? मैले भने को त नि हो, म त कस्तो सुतेछु, तर्सायो कि तर्साएन मैले थाहा पाइनँ, साँचो कुरा। तर अचम्मको कुरा, त्यस दिनदेखि त्यो घरमा कहिले पनि तर्साएन। मेरो किताबमा मैले लेखेको छु, सुतेरै भूत खेदियो र त्यो घरको सम्पूर्ण परिवारले प्रभुलाई पायो। हेर्नुहोस् त, मान्छेको जीवनमा यसरी अनि कसरी चाहिँ मान्छेले एउटा नबुझेको कारणले गर्दाखेरि कतिवटा यस्ता व्यवहारहरू गर्छन्। आज त्यो गाउँमा तपाईँले सुन्नुभयो भने सबैभन्दा बेसी भएको मण्डली भएको चिया कमानमा एउटा बदमताम, दार्जिलिङको बदमताम चिया कमान छ, जुन सबैभन्दा बेसी प्रभुलाई पाएको मानिसहरू छन्। अनि त्यहाँनिर त्यहाँको गाउँको मान्छेलाई सोध्यो भने यो गाउँमा को आएको त भन्दा उनीहरूले भन्छ उहिले नै एउटा केटो दार्जिलिङ कालिम्पोङबाट यहाँ आइकन जोनाबल भन्ने मान्छेले प्रचार गरेको थियो। अनि हेर्नुहोस्, आज रिचिङ the unreach, त्यो गाउँ कम्प्लिटली एकजना पनि प्रभुलाई पाएको थिएनन्, तर आज सबैभन्दा बेसी मण्डली भएका गाउँ त्यहाँ पुग्छन्। अनि त्यो एउटा मैले आज भन्नु चाहेको चाहिँ, मलाई प्रभुले बचाउनु भयो, मेरो परिवार बाँच्नुको लागि मात्र होइन, तर धेरै मान्छे बाँच्नुको लागि रहेछ। अन्तमा म हजुरसँग मेरो वचनसँग यही म भन्न चाहन्छु, तपाईँहरूको प्रत्येकको जीवनमा परमेश्वरको उद्देश्य छ, लक्ष्य छ, पर्पोज छ। अनि तपाईँ बाँच्नुको कारण चाहिँ अरू धेरैजना मान्छे बाँच्नु छ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। र अहिले मेरो जन्म 1953 सालमा जन्मेको, म 1953 को हो र 1953 को मेरो जन्म हो। अब म कति वर्ष पुग्यो होला र अहिलेसम्म म सौ सौ किलोमिटर म स्कुटर कुदाएर म हिँड्छु। म कहिले थाक्दिनँ, मैले कहिले थाकेँ भन्ने छुइनँ। घरमा बिमार छ, घरमा ऊ डायलिसिस भइरहेको छ। अनि जब म यो लकडाउनमा बसिरहेको छु, अनि यति बेला यहाँ बसेर 4वटा किताब मैले सिद्ध्याएँ। अनि त्यो किताबहरू चाहिँ मेरो विशेष हाम्रो नेपाली अगुवाहरू जसले अङ्ग्रेजी पढ्नु सक्दैनन् उनीहरूको लागि नेपाली कन्कर्डेन्स मैले सिद्ध्याइसकेको छु। अनि संविधान मैले चर्चको संविधान मैले लेखिसकेको छु। त्यसपछि अनि पास्टर भएको पुराना पुराना पास्टर भएको इतिहास मैले त्यो पनि लेखिसकेको छु। उहाँहरू कसरी सुरु गरे, काम कसरी सुरु गरे, उहाँहरू बितेर गइसकेपछि उहाँको श्रीमतीहरूले कसरी आफ्नो कामलाई अघि बढाए, त्यो किताब पनि मैले त्यो सुरु सकेको छु। अनि नाटकको किताब सकेको छु र अहिले अनि अर्को किताब तपाईँको अनुग्रह भनेर त्यो किताब मैले अब लेखिरहेको छु। र हजुरले मेरो लागि अवश्य पनि प्रार्थना गरिदिने र तपाईँहरूसँग बसेर हाम्रो कैलाशज्यूको मार्फत तपाईँहरूसँग भेट्ने मौका पाएँ र प्रभुले तपाईँहरूलाई धेरै धेरै आशिष दिउन्। मेरो परिवारको निम्ति पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। Thank you. जय मसीह। आमेन।